हामीहरूले लास्ट टाइम गरेको हलो स्फियरको लागि सेन्टर अफ मास निकालिरहेका थियौँ। हामीहरूले केही आफ्नो टेक्निकल प्रब्लमले गर्दा त्यो चाहिँ हामीहरूले के गर्नु पर्यो त, दुईवटा पार्ट बनाउनु पर्ने भयो। हामीहरूले यो पार्टमा अझ धेरै त्यति मात्र नभएर हामीहरू अझ त्यसको लागि क्वेसनहरू पनि गर्नेछौँ यसमा चाहिँ है। जस्तै हामीले योभन्दा पहिला कुरा गरेका थियौँ डिए किन निकाल्ने, डिएम किन निकाल्ने, र आज हामी y is equals to r sin theta, r is equals to r cos theta, यो चाहिँ हामीहरूले यो ट्रायङ्गलबाट निकालेको है। यो ट्रायङ्गल छ नि, यो राइट एङ्गल ट्रायङ्गल, यसलाई हामीहरूले यसरी पनि बुझ्न सक्छौँ। यहाँ थिटा, यो थिटा र यो थिटा इक्वल हुन्छ। किन? किनकि हामीहरूको यो लाइन र यो लाइन के छ, प्यारलल। यदि प्यारलल लाइन छ भने हामीहरूले जियोमेट्रीमा पढेका छौँ अल्टरनेट एङ्गल्स are equal, भनेपछि हामीहरूको यो र यो एङ्गल के हुने भयो त, इक्वल हुने भयो। आज हामीहरूले के गर्छौँ त, डिए निकाल्छौँ, यानि कि स्मल एरिया डिए निकाल्छौँ, अनि त्यसपछि डिएम पनि क्यालकुलेट गर्छौँ। त्यसपछि हामीहरूले हामीहरूको सेन्टर अफ मासको फर्मुलामा हालेर भ्यालु निकाल्नेछौँ। हामीहरूको डिए के हुन्छ त, डिए भनेको 2 पाई आर, यानि कि perimeter of this small circle, this one small circle, perimeter of small circle into length यानि कि width r d theta is equals to के हुने भयो त यो हामीहरूको 2 पाई आर r d theta. हामीहरूको स्मल आर भनेको के छ त, r cos theta, 2 pi r r cos theta d theta is equals to 2 pi r square cos theta d theta। हामीहरूले डिए निकाल्यौँ। अब हामीहरूले के निकाल्छौँ त, मास पर युनिट एरिया। त्यसपछि हामीहरूले मास पर युनिट एरिया र स्मल एरिया दुईटा निकाल्यो भने हामीहरूले स्मल मास, यो सर्कलको मास हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। यदि हामीहरूले यो मास क्यालकुलेट गऱ्यौँ भने हामीहरूले के गर्न सक्छौँ त, इन्टिग्रेसन लगाएर मजाले सेन्टर अफ मास क्यालकुलेट गर्न सक्छौँ। डिएम भनेको, यसको लागि डिएम भनेको के हुने भयो त, dA into mass per unit area. हामीहरूसँग डिए त छ, मास पर युनिट एरिया छैन। हामीहरू के गर्छौँ त, मास पर युनिट एरिया के हुन्छ त, युनिटरी मेथड लगाउँदा m by 2 pi r square. यो हामीले के गर्नु पर्यो त, यो यानि कि ठुलो सर्कलको रेडियस लिएका छौँ। अनि डिएम भनेको के हुने भयो त, 2 pi r square cos theta d theta dA, 2 pi r square cos theta d theta भनेको डिए इन्टु हामीहरूसँग के छ त, मास पर युनिट एरिया के छ, mass by 2 pi r square. यहाँ त हामीहरूको 2 pi r square 2 pi r square cancel out भयो, m cos theta d theta. dm भनेको त m cos theta d theta रहेछ। अनि सेन्टर अफ मास के हुने भयो त अब 1 बाई एम इन्टिग्रेसन कहाँदेखि कहाँसम्म जानुपर्छ पर्ने हुन्छ त हामीहरूले 0 to pi by 2 y dm। Y भनेको के छ त हामीहरूको, वाइ भनेको त r sine theta, 1 by m 0 to pi limit y भनेको r sine theta, r sine theta. dm भनेको M cos theta d theta। हामीले कन्सटेन्ट टर्महरूलाई के गर्नुपर्ने हुन्छ त? बाहिर निकाल्नुपर्ने हुन्छ, इन्टिग्रेसनभन्दा बाहिर। आर र एम हामीहरूको के हो त? कन्सटेन्ट टर्महरू। एम र m cancel out, 0 to pi by 2 sine theta cos theta d theta। अब साइन थिटा र कस थिटाको इन्टिग्रेसन क्यालकुलेट गर्नतर्फ लाग्ने होइन, हामीहरूले यसमा प्रोडक्ट रुल लगाउनु पर्ने हुन्छ। हामीहरूलाई धेरै झन्झट हुन जान्छ। त्योभन्दा हामी सजिलो के गर्छौँ त? आर 2 बाई पाई, डिनोमिनेटर र न्युमिरेटरमा के गर्छौँ त? पाई बाई 2, यानि कि टूले मात्र के गर्छौँ त? मल्टिप्लाई गरिदिन्छौँ। मैले यहाँ पनि डिनोमिनेटरमा टूले मल्टिप्लाई गरेँ र न्युमिरेटरमा टूले मल्टिप्लाई गरेँ भने के हुन्छ त? दुवै क्यान्सल आउट भएर जान्छ, हामीहरूलाई सजिलो हुन जान्छ। D theta, 2 sine theta cos theta भनेको के हो त हामीहरूको? 2 sine theta cos theta भनेको त साइन टू थिटा हो। अब साइन टू थिटाको इन्टिग्रेसन गर्नु पऱ्यो भने के हुन्छ त? Minus cos two theta by 2, 0 to pi limit, pi by 2 limit, r by 2, r by 2 minus cos pi by 2 into 2 भनेपछि मेरो पाई मात्र हुने भयो, minus minus cos 0, cos 0 भनेको 1, कस पाई भनेको के हुन्छ त मेरो? Minus 1 by 2। By 2 by 2 minus cos पाईको value कति हुन्छ त हाम्रो? Minus 1 minus cos 0 भनेको 1 by 2 by 2, r by 2 minus into minus plus 1, minus into minus plus 1 by 2, 2 by 2। यो त मेरो क्यान्सल आउट भएर के हुने भयो? 1, मेरो आर बाई 2। यसबाट हामीले के बुझ्न सक्छौँ त? Centre of mass of hollow हेमिस्फियरको के हुने रहेछ त? हेमिस्फियरको रेडियस यदि 10 सेन्टिमिटर छ भने यसको सेन्टर अफ मास कहाँ हुन्छ त? 5 सेन्टिमिटरमा हुन्छ, अलोङ वाइ एक्सिस नि, फेरि अलोङ वाइ एक्सिस। यदि हामीहरूको symmetric line symmetricity y axis छ भने के हुने भयो त? वाइ एक्सिसतर्फ रेडियस जति छ त्यसको ठ्याक्कै आधा चाहिँ हामीहरूको के आधामा के पर्ने रहेछ त? सेन्टर अफ मास पर्ने रहेछ। त्यसै गरी मसँग एउटा सेन्टर अफ मास क्यालकुलेट गर्ने के छ त? क्वेसन छ, न्युमेरिकल प्रब्लम। जस्तै यो क्वेसनले के भन्छ त? न्युमेरिकल गर्दा जहिले पनि हामीहरूले सबैभन्दा पहिले त न्युमेरिकल कुन च्याप्टरबाट सोधेको त्यो कुरा थाहा पाउनु पर्यो। यदि त्यति कुरा थाहा पाइयो भने त्यसपछि हामीले त्यो च्याप्टरमा लगभग फर्मुलाहरू के के छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यति कुरा याद भएपछि हामीहरूले मजाले क्यालकुलेट गर्न सक्छौँ। जस्तै यो क्वेसन बुझ्नु पऱ्यो भने हामीले कसरी बुझ्न सक्छौँ त? Two meteoroids in free space have masses of 10 kg and 15 kg। दुईवटा मेटेरोइड्स छ, जस्तै यो मेरो एउटा भयो, यो अर्को मेटेरोइड भयो। दुईटाको मास दिएको छ मलाई। जस्तै यसको मास 1 भन्यो मैले र यसको मास 1 M1 कति छ त? 10 केजी। त्यसै गरी मैले यसको भने मास M2 र यसको मास कति छ त? 15 केजी। दुईवटा मेट्रोइड छन् स्पेसमा, अनि तिनीहरूको बिच डिस्टेन्स चाहिँ, यिनीहरू दुईवटा बिच डिस्टेन्स कति रहेछ त? 12 मिटर। 12 मिटर दुईवटा बिच डिस्टेन्स छ र दुईवटाको हामीहरूलाई के छ त? मास गिभन छ। त्यसको लागि हामीहरूले सबैभन्दा पहिले त के गर्नु पऱ्यो? Given mass गिभन चाहिँ के के छ त? Masses of meteoroids of M1 and M2, masses of two meteoroids of M1 and M2 is के छ त? 10 kg and 15 kg respectively. Distance between meteoroids is कति छ त? 12 मिटर। दुईटा मेट्रोइड छ, दुईटा मेट्रोइडको हामीहरूलाई मास गिभन छ र दुईटा मेट्रोइड्स बिचको डिस्टेन्स पनि गिभन छ। डिस्टेन्स पनि गिभन छ भने जस्तै अब मैले यो क्वेसनमा के गर्नु छ त? सेन्टर अफ मास चाहिँ कहाँ पर्छ त? दुईटा मेट्रोइडको मास गिभन छ, दुईटाको सेन्टर अफ मास चाहिँ कहाँ पर्छ भनेर निकाल भन्छ। जस्तै मैले एज्युम गरेँ सेन्टर अफ मास कतातिर पर्ला त? जस्तै जहाँनिर पनि एज्युम गर्न सकेँ मैले। जस्तै मैले यहाँनिर एज्युम गरेँ, जस्तै यसको र यसको दुईटा बिचको डिस्टेन्स कति छ? x1 भने र यो दुईटा बिचको डिस्टेन्स कति छ भने त मैले x2 छ भने। अब सपोज अब यसको लागि हामीले के गर्नु पर्यो त? We know, हामीहरूलाई के थाहा छ त? एउटा कुरा हामीहरूलाई के थाहा छ त? M1 x1 is equals to के हुनुपर्छ त? M2 x2 हुनुपर्छ भन्ने कुरा थाहा छ। यति कुरा थाहा भएपछि हामीले के गर्न सक्छौँ? M1 थाहा छ हामीहरूलाई, x1 थाहा छैन, x2 पनि थाहा छैन। अब मैले जस्तै x1 लाई मैले यत्तिकै छोडिदिएँ र x2 भनेको मैले के भने त? 12 माइनस x1 भन्न पाउँछु, मजाले पाउँछु। र अर्को तरिकाबाट पनि गर्न सकिन्छ यसलाई। कसरी त भन्दा जस्तै मैले x2लाई एज it is जस्तो छ त्यस्तै छोडिदिएँ र के भने x1 is equals to 12 minus x2 भने भन्न पाउँछु, किनकि मेरो टोटल डिस्टेन्सबाट मैले यदि x2 घटाइदियो भने के बाँकी रहन्छ त? x1। र त्यसै गरी टोटल डिस्टेन्सबाट x2 घटाइदियो भने कति बाँकी रहन्छ त? x1। हो, त्यही कुरा नै भन्न खोजेको मैले। यदि हामीहरूलाई दुइटै थाहा छैन भने यसरी पनि गर्न सक्छौँ। M1 मास कति छ मेरो? 10 kg into x1 is equals to M2 15 kg into x2 कति हुने भयो त मेरो? 12 minus x1। 10 x1 is equals to 15 into 12 minus 15 x1। 15 minus 15 x1लाई मैले लेफ्ट साइडमा ल्याएँ भने के हुन्छ? Plus 10 x1 plus 15 x1 is equals to कति हुन्छ त मेरो? 180। 15 10 150, 15 2 30 plus 0 8 180। 25 x1 is equals to 180। Therefore x1 is equals to कति आउने भयो त मेरो? 7.2 मिटर। यदि x1 7.2 metre छ भने x2 कति हुने होला त? x2 is equals to के हुन्छ त? हामीहरूको सेन्टर अफ मास कहाँनिर हुने रहेछ त? सेन्टर अफ मास 7.2 मिटर हुने रहेछ। कहाँबाट? x1 मासबाट, यानि कि 10 केजी मास भएको मेट्रोइडबाट 7.2 मिटर टाढा चाहिँ के पर्ने रहेछ? सेन्टर अफ मास पर्ने रहेछ। त्यसै गरी यदि x2को निकाल्नु पऱ्यो भने कसरी निकाल्न सक्छौँ त हामी? यो भ्याल्युमा राखेर 12 माइनस x1 गरेर, होइन? तर हामीहरूलाई के छ त? सेन्टर अफ मास मात्र निकाल्न भनेको छ, जुन कुरा चाहिँ हामीले क्यालकुलेट गरिसक्यौँ। 7.2 मिटर टाढा पर्ने रहेछ x1 मासबाट। 10 केजी मास भएको मेट्रोइडबाट।